नमस्कार साथीहरू, स्टक एनालिसिसको एउटा नयाँ भिडियोमा फेरि पनि यहाँहरूलाई स्वागत छ। र आजको यो भिडियोमा म एनालिसिस गर्न गइराखेको छु पिसिबिएल कम्पनीको, प्राइम कमर्सियल ब्याङ्कको फन्डामेन्टल र टेक्निकल एनालिसिस हुनेछ। चौथो क्वार्टरको रिपोर्टको आधारमा जुन 66%ले नाफा वृद्धि भनेर रिपोर्ट आएको छ, अन्य इन्डिकेटरहरू अनि लाभांश क्षमताको कुरा अनि पछिल्लो यो बुलिसमय माहौलमा पिसिबिएलको अहिलेको अवस्था अनि रिपोर्टको आधारमा प्राइसमा आएको चेन्जेस, रेस्पोन्स, टेक्निकल एनालिसिस सहित यो एउटा स्टकको कम्प्लिट एनालिसिस गर्ने प्रयास गर्नेछु इन्भेस्टरको नजरबाट र ट्रेडरको नजरबाट। पहिला सुरुमा म यहाँहरू समक्ष यो फन्डामेन्टल एनालिसिस नै दिन्छु, जसको लागि मैले नेप्से अल्फाको सस्तो सेयरको यो फाइनेन्सियल ट्याबलाई म उद्धृत गर्न चाहन्छु। कम्पनीको पेडअप क्यापिटलमा कुनै पनि परिवर्तन भएको छैन। कम्पनी 19 अर्ब 40 करोडको रहेको छ। कम्पनीको रिटेन अर्निङमा भारी वृद्धि देखिन्छ। 1 अर्ब 19 करोड, झन्डै 400%ले रिटेन अर्निङमा वृद्धि छ। रिजर्भमा 17%को, टोटल इक्विटीमा 8%को, एसेटमा 20%को, कस्टमरबाट हुने डिपोजिटमा 21%को, बरोइङ्समा झन् 1.5%को, बिएफआईलाई प्रदान गरिने लोन एन्ड एडभान्समा 36%को अनि जुन कस्टमरलाई प्रदान गरिने लोन एन्ड एडभान्समा चाहिँ 17%को वृद्धि देखिन्छ। त्यस्तै सेयर बजारमा अरू कम्पनीहरूको जुन सेक्युरिटिजमा गरिने इन्भेस्टमेन्ट छ त्यसमा पनि वृद्धि देखिन्छ 63%को। 47 अर्बको चाहिँ यसले अरू कम्पनीको सेयर किनेको छ। इन्ट्रेस्ट इन्कम 10%ले बढ्दा नेट इन्ट्रेस्ट इन्कम चाहिँ 10%ले नै वृद्धि हुन सफल भएको छ। टोटल अपरेटिङ इन्कम 11%को वृद्धि, अपरेटिङ प्रोफिट 67%को वृद्धि हुँदाखेरि समग्र सबै किसिमका आम्दानी जोडेर सबै किसिमका खर्च कटाउँदा कम्पनीको अहिलेको मुनाफा 3 अर्ब 77 करोड 43 लाख 2 हजार कायम हुन सफल भएको छ, जुन गत आर्थिक वर्षको 2 अर्ब 26 करोडभन्दा 66%ले वृद्धि हो। 2 अर्ब 26 करोड 31 लाख 54 हजारभन्दा 66%ले बढी हो। यो मध्ये वितरण गर्न मिल्ने रहेको छ 1 अर्ब 19 करोड। नम्बर अफ सेयर यसको 19 करोड कित्ताको कम्पनी हो। EPS 19, book value 159, return on equity 12, capital adequacy ratio 11.9 अनि एनपिएल 10%ले बढ्दा 4.67 रहेको छ। Cost of fund 7, CD ratio 86, base rate 8 र रेट स्प्रेड चाहिँ 3.98 रहेको छ। मोटामोटी यो सबैको इन्डिकेटरको कन्क्लुजन, कम्पनीको एनपिएलको अवस्था बढी नै छ। यो सन्तोषजनक अवस्था होइन। कम्पनी अझै पनि नन पर्फर्मिङ लोनको चपेटामा चाहिँ छ भनेर हामी देख्न सक्छौँ। 4.6 भनेको not a joke, यो ब्याङ्कको 2%भन्दा बढी गएपछि झन्डै झन्डै त्यो एउटा रेड अलर्ट जस्तै नै हो कि। 5 भनेको त त्यो एकदम लास्ट करिडोर भयो नि त, त्यसकै निकट हुने भनेको त त्यो अलि सिरियस हुनुपर्ने हो। म्यानेजमेन्टले लोन रिकभरीलाई एकदम सिरियस रूपमा लिनुपर्छ। यदि त्यो नै भएन भने यो माथि भएको जति पनि वृद्धि हामीले देख्यौँ नि, 66%को नाफा वृद्धि, यताउता यो डिपोजिटमा वृद्धि, कर्जामा वृद्धि। अब डिपोजिटमा वृद्धि भएर के गर्नु, ब्याज तिर्न परिहाल्छ। कर्जामा वृद्धि भएर के गर्नु, नन पर्फर्मिङ लोन बढिहाल्छ। यसरी त भएन नि त। त्यही भएर यो माथिको वृद्धिलाई जसमा चाहिँ सदुपयोग गर्न पनि यो नन पर्फर्मिङ लोन चाहिँ एउटा वाञ्छित सीमामा रहनुपर्छ। यो मुख्य सेन्ट्रल पोइन्ट पनि हो एउटा म्यानेजमेन्टको, होइन। एउटा नन पर्फर्मिङ लोनको चुनौतीभन्दा बाहेक अरू चाहिँ अब ठिकठाक छ, कम्पनीको बिजनेस राम्रो छ, होइन। लगानीकर्ताको विश्वास टुट्या छैन र नटुटोस् पनि। यो कुरा अब हामीलाई भन्दा ज्यादा चासो म्यानेजमेन्टलाई हुनुपर्छ। कम्पनीको मोटामोटी अहिलेको पर्फर्मेन्स चाहिँ के छ त भन्दाखेरि 33%को रिटर्न दिएको छ एक महिनामा, 43%को रिटर्न 3 महिनामा, 6 महिनामा 35%को रिटर्न, एक वर्षमा 45%को रिटर्न देखिन्छ। यसरी हेर्दाखेरि चाहिँ एक वर्षदेखि अहिलेसम्मको अवस्थामा पिसिबिएलका लगानीकर्ताहरूले चाहे क्यापिटल मार्केटबाट होस् एकदम राम्रो पर्फर्मेन्स पाइराखेका छन् भने इभन डिभिडेन्डको एङ्गलबाट पनि त्यस्तो निराश हुन परेको छैन। 2022मा घोषणा भयो, त्यसपछि चाहिँ अब निराश छन् होइन। 78-79मा 79-80को लाभांश पिसिबिएलको प्राप्त भएन। त्योभन्दा अगाडि चाहिँ एउटा कन्सिस्टेन्ट ढङ्गले लगानीकर्ताले लाभांश पाइराखेको अवस्था चाहिँ हो है। लगभग 16, 15, 16, 16, 27, 18 भनेपछि 15%को एभरेजमा लाभांश पाइराखेको अवस्था हो। अब यो पटक कम्पनीले चाहिँ के भनेको छ त एकचोटि त्यो पनि निहालौँ। यो चाहिँ हामीले डिस्ट्रिब्युटेबललाई चाहिँ त्यो नम्बर अफ सेयरले भाग गरे पनि हुन्छ होइन। यदि त्यो गर्नलाई अल्छी लाग्यो भने हजुरले सिधै रिपोर्टको सार संक्षेपमा गएर यहाँ स्टेटमेन्ट अफ डिस्ट्रिब्युटेबल प्रोफिटमा अन्तिममा गएर चाहिँ तपाईँले यसको समरी हेर्न सक्नुहुन्छ। 6.18 एनुअलाइज डिस्ट्रिब्युटेबल प्रोफिट भनेको चाहिँ 6.18 छ। यो भनेको अब विगतको ऐतिहासिक पर्सपेक्टिभबाट हेर्ने हो भने त्यति राम्रो चाहिँ होइन, किनभने पहिला पहिला 15%को एभरेजमा आएको, गत वर्ष पनि नआएको होइन। योभन्दा अगाडि डिभिडेन्ट आएन नि यसको 4% 78-79को आएदेखि आएको छैन भनेपछि अहिले पनि त्यति सन्तोषजनक लाभांश चाहिँ होइन। तथापि अब कम्पनीको फाइनेन्सियल स्ट्रङ छ अनि टेक्निकल एनालिसिस मार्फत यदि हेर्ने हो भने पिसिबिएलको प्राइसलाई धेरै पटक सेकेन्डरी मार्केटले डिस्काउन्ट चाहिँ गरे हो। अब हामीले यहाँ हेर्छौँ भने चाहिँ एउटा स्ट्रङ ट्रेन्ड लाइनहरू पनि ब्रेक भएको थियो होइन। यहाँबाट तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइनको ब्रेकआउट भइसकेपछि चाहिँ बजारले एउटा स्ट्रङ ब्रेकआउट दियो अनि कता कता एसेन्डिङ ट्रायङ्गल प्याटर्नको पनि यहाँ सङ्केत आइसकेको थियो। अहिले प्राइस रिटेस्ट गर्न तल आएको छ। अब यहाँबाट बढ्दै जाँदा हामी पनि घट्दै जाँदा पनि सर्ट टर्ममा त अब किन्ने बित्तिकै अलिकति रिस्क हुनसक्छ ढिलो किनेपछि होइन, तर सर्ट टर्मको रिस्क लिएर भए पनि यस्तो अवस्थामा चाहिँ इन्ट्री गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अब यो पटक डिभिडेन्ट लगभग 5%को एभरेजमा आश गर्न सकिन्छ र त्यो कुरा चाहिँ फन्डामेन्टल अनुसार चाहिँ अहिलेको प्राइसले डिस्काउन्ट गरेको छ। त्यही भएर त्यो थोरै लाभांश छ भन्ने कुरा, थोरै लाभांश आउँछ भन्दैमा चाहिँ त्यस्तो हुँदैन, किनकि टन्न लाभांश क्षमता भएको भए त प्राइस पहिल्यैदेखि बढ्थ्यो, अहिले डिस्काउन्टेड भइसक्थ्यो नि त। त्यो कुरालाई पनि तपाईँहरूले ख्याल गर्नुपर्यो। अरू कुराहरू बजारमा ठिकठाकै छ। अहिलेको सर्ट टर्मको रिस्क लिएर भए पनि इन्ट्री गर्नेले लङ रनमा चाहिँ यस्तो खालको कम्पनीहरूमा जित्छ नै होइन। अब लामो समयदेखि बियरिसमा रहेको बजार यो एक महिना अगाडि मात्रै ब्रेकआउट भएको हो। रिटेस्ट गर्न अलिकति तल झऱ्यो भने त गोल्डेन अवसर भइगयो। यदि रिटेस्ट गरेन बढ्या बढै गऱ्यो भने पनि रिस्क लिएर भए पनि इन्ट्री चाहिँ गर्नुपर्छ जस्तो लाग्छ, किनकि risk is better than regret भन्छन् होइन। त्यही थ्योरी फलो गर्दाखेरि बेटर हुन्छ। हस् त, यो भिडियो यति नै। अर्को भिडियोमा अर्को स्टकको एनालिसिस लिएर डेफिनेटली आउने नै छु। धन्यवाद।